हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा। सदा चाहिँ नयाँ भिडियो लिएर म फेरि आइसकेको छु। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि हामी पनि एकदम सन्चै आरामै छौँ होइन। अनि आज चाहिँ बहिनीहरू पनि फर्किनु लागेको छ यहाँ, पुङ्खामा राई र निनामा राई। पुरै बिहान उठेर अलिकति उनीहरूको खानसान बाँकी रहेको थियो, पोलेर बजाउँदैछ। आज यिनीहरू चाहिँ भोजपुर जाँदैछ, म चाहिँ डाँडातिर जान्छु होला सायद। आज चाहिँ राँके बजार लाग्छ यहाँ माथि हाम्रो मयङ डाँडा, मयङ डाँडामा, मयङ डाँडा बजार लाग्ने ठाउँसम्म नपुगे पनि केही तल आसपाससम्म चाहिँ आज जाने र यिनीहरू पनि काम परेको हुनाले आज म चाहिँ त्यतातिर जान्छु होला। अनि यिनीहरू चाहिँ अब बाटो लाग्नु आँटेको छ, खाजाहरू खाँदैछ। अनि आजको मौसम चाहिँ यस्तो छ है, SIM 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 पानी परिरहेछ। अनि यता मेरो साथी पनि आइसकेको छ केटो बजार राँके मेला जाने भनेर। आज चाहिँ हामी अब खानासाना खान्छौँ। अनि यता यिनीहरू पनि जान्छ, म चाहिँ राँके बजार घुम्न जान्छु होला डाँडातिर। हेरेर सुरुदेखि अन्तिमसम्म साथ दिनु होला। के खाँदैछ छोरीले? मासु बिहानै बिहान बिहान उठेर पानी खायो ले? मासु नखाऊ न बिहान बिहान, खानु हुँदैन भन्छ मासु। हुन्छ।
पुङ्खामाले चाहिँ बचाएछ उसको कुकुर चाहिँ साह्रो भएर रातभरि भन्नुहुन्थ्यो त्यो, म चाहिँ सुनिनँ।
यहाँ तरकारी बस्दैछ।
अनि हो र भनेको त्यत्रो आया आया पेट दुख टोइलेट कुदेको कुदेको के हो रातैभरि भन्नु।
अब चाहिँ यहाँ स्कुलेहरूलाई खर्च दिने कार्यक्रम हुँदैछ यहाँ। कति दियो छोरीलाई देखाउ त?
अनि बाजेलाई राखिदिन्छ
आमामामा, थुप्रो दिएछ त मम्मीले त।
ए यो कुकुरलाई गाडी भयो त्यो उग्रो भने स्कुलतिर खाजाहरू के के बाहिर पुगेन भने फोन गर्नु, दाजुले लगाइदिन्छ।
ल तिमीहरूले राम्रोसँग जाऊ है। ल यिनीहरू चाहिँ अब भोसीतिर जान्छ, गाडीलाई खोइ फोन लाग्दैछ नि, घरवाली चाहिँ यता बस्छ। म चाहिँ अब लाग्ने। लु केटा रेडी गर्छौ अब। ल लु नानी यता हेर,
उता हेर बाबा जानु।
लु बिस्तारै जाऊ ल। ल गाइजहरू अब लाग्यो मयङ डाँडातिर, टक्क खाजासाजा खाएर है। अनि यो चल्लाहरू चाहिँ कता कुदेको फेरि रि कहाँ घर आज लिप्छ? हिजो पो लिप्नु पर्ने थियो नि। ए यो बाहिर लिप्नु हुने? ठिक हो त, त्यो कहाँ अल्छी गर्नुभएको त, ल्याम ल्याम लिप्नु न। ल साथीहरू हेर्नुहोस् है, आजको भ्यू चाहिँ यस्तो छ कि बिहानभरि पानी रहेर भर्खर पानी रहेको छ। आमा कस्तो आनन्द आउने भ्यू। टेम्के डाँडामा चाहिँ कुहिरो लागेको छ, यो देखिने गरेको चाहिँ टेम्के डाँडा हो। ल साथीहरू हामी चाहिँ गाउँबाट केही माथि आइसकेका छौँ। लगभग लगभग घरदेखि हिँडेको चाहिँ आधी घन्टा जस्तो भयो। यो ठाउँलाई चाहिँ प्युटेमा भन्छ होइन कान्छा? कान्छा र म मात्रै दुईजना। अलिकति बिहान पानी परेको हुनाले खासै आज राँके मेला माथि मयङ डाँडा जाने मान्छे चाहिँ त्यति नभएको हो कि भन्ने जस्तो मलाई चाहिँ लाग्यो। पहिला पहिला चाहिँ थुप्रो जान्थ्यो मान्छे हाम्रै गाउँबाट, गट्टाङ टाङ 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 है, जुक्का हिलोमा पुरै पानी झरीमा रमाइलो एक आनन्द पनि रमाइलो पनि हुन्छ कि धेरैजना चाहिँ। ल यहाँ चाहिँ रोड पनि खनिएको छ। यो चाहिँ मयङ डाँडा बेस क्याम्प तरुलबारीसम्म हो। त यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने हुन्छ डाँडा। यो रोड खनेकोदेखि चाहिँ अलिकति केही माथि 10-15 मिनट हिँडेपछि मयङको आसपासका डाँडाहरू पुगिन्छ। अनि यो चाहिँ अहिले भर्खर नयाँ ट्र्याक ओपन गरेको हुनाले अब भल्ले कता कता पानी ठाउँ ठाउँ ढाडढुर के के परेको छ, बाइकहरू चाहिँ झन्झनै जान्छ कि नत्र अब ठुलो चार पाङ्ग्रे गाडी चाहिँ अहिलेसम्म सम्भावना अलिक छैन होइन। अब केही वर्ष अर्को सालतिर यसो फेरि बजेट सजेट पारेर ठाउँ ठाउँमा अब सोलिङहरू हामी गर्छौँ अहिले र कन्टिन्यू हिउँद बर्खा गाडीहरू चल्न सक्ने बनाउने हाम्रो चाहिँ ठुलो सपना छ हामी पाङखाङवासीहरूको। त्यो मयङ डाँडासम्म पुऱ्याउनु पर्नेछ मजाले सोलिङ गरेर। अनि हाम्रो पाङखाङ गाउँ हुँदै स्वाट्टै एकैचोटि मयङ डाँडा गाडीमा। ल हेर्नुहोस् है, हरियो वन नेपालको धन भन्छ है, जङ्गलै जङ्गल हो। अब यहाँदेखि यस्तो छ है, चराचुरुङ्गीको आवाज बाहेक केहीको आवाज सुन्नु पाइँदैन यता चाहिँ। हामी खुलिया छ कि अहिले चाहिँ यी गाउँहरू यहाँदेखि चाहिँ अब तल हेर्नुपर्छ यसरी। ऊ माथि मयङ डाँडा हल्का हो, त्यो कुहिरो लागेको आसपासमा मेला लाग्ने गर्थ्यो, तर आज हामी चाहिँ त्यहाँ मेला लाग्ने ठाउँसम्म चाहिँ पुग्दैनौँ, केही तल मयङ डाँडाको आसपाससम्म चाहिँ पुग्छौँ होइन। त्यहाँसम्म पुग्नु मेरो चाहिँ काम छ। अनि त्यतातिर पुगेर यसो चौरी गोठतिर छिरेर छुर्पी सुर्पी खाने हो अनि फर्किने हो। बाटो चाहिँ यस्तो भएछ, भलले नालीसाली काट्नुपर्ने, डोलिएर आउँछ। यत्तिको पनि बाइक चाहिँ हिँड्छ है। हेकुले भन्छ है, हेकुले भन्छ। यो ठाउँमा चाहिँ पार्टी पनि यसरी बनाइएको छ। यहाँ चाहिँ एकछिन बिसाउनु पर्यो। अब हेकुले काटेपछि चाहिँ अलिक सास आउँछ कि यता तलतिर चाहिँ ठाडै उकालो, यता मास्तिरदेखि चाहिँ अलिक दम्सरे दम्सरे पर्छ। ल बिसाउँ कडा, एकछिन बिसाउँ ठ्याक्क 5 मिनट काटे, 5 मिनट बिसाउनुहोस्, 5 मिनट। ओहो काम गऱ्यो अनि लागिँदैछ है। फेरि हामी चाहिँ हेकुले आइपुगेका छौँ। यहाँदेखि चाहिँ अब 1.5 घन्टा जस्तो लाग्छ, 2 घन्टा 45 मिनट जस्तो चाहिँ हामी हिँडिसकेका छौँ। यता बाटो कि उताबाट छ बाटो? छैन? छ छ भने जाउँ न, ऊ त्यहाँदेखि सट्टै एकैचोटि पर छिरिन्छ नि, होइन र? छ हुनुपर्ने त्यहाँ पहिलाको पुरानो बाटो नि हो र। हेर्नुहोस् है साथी हो, हिजो अस्ति नयाँ भर्खर ट्र्याक ओपन गरेको रोड हो यो चाहिँ। भल चाहिँ एक ठाउँमा पुरै डोलिएर यस्तो भएको छ बाटोको अवस्था, पुरै कर्णाली जस्तो भएको छ। कर्णाली कि सेती कि कुन चाहिँ नदी पो गइरहेको गएको। हेर्नुहोस् है,
चारेर चाप चारेर।
यो ठुलो खालको खरी जुगा भन्छ यी यसलाई, यो मसिनो खालको यी हेर्नु जुगा यस्तो हुन्छ हाम्रोतिर। ल साथीहरू, हामी चाहिँ कोक्टुवा खोला आइपुगेको छौँ है, कोक्टुवा खोला। यहाँ चाहिँ ताँगारो छ, यो चाहिँ वस्तुको लागि छेकेको हो। अहिले चाहिँ लेकतिर छ कि माथि मयङ डाँडाको आसपासतिर वस्तुहरू राख्ने गर्छन् हाम्रो गाउँका बासिन्दाहरूले। त्यही भएर यो चाहिँ वस्तु नभएकोस् भनेर तपाईँको यो बारेको हो। अनि खोला हेर्नुहोस्, यही पानी पिउने हो। उहिले हाम्रो बुढा बाबुबाजेले चाहिँ यही पानी पिएर 120-25 वर्षसम्म बाँच्थे। पानी चाहिँ हेर्नुहोस् है, यस्तो फ्रेस छ कि आमामा, जति पानी पर्दा पनि यहाँ चाहिँ यस्तो सङ्लोको सङ्लै हुन्छ, एकदम फ्रेस हुन्छ, एकदम पिउन योग्य पानी हो यो चाहिँ। आइदिए कान्छ, आउँदैछ चाहिँ गाइजहरू। यो सल्लाहहरू चाहिँ जानु जानु आँटेछ यो रोडको छेउमा गएर गएर। अहिले चाहिँ हामी डडेली भन्छ यहाँ तल के तल डडेली गाडेर एकदम यो घना जङ्गलको बाटो हुँदै अब भने चाहिँ मयङ डाँडा 1 घन्टा चाहिँ लाग्छ है कान्छ, 1 घन्टा चाहिँ लाग्छ होला। फेरि हामी हिँड्न चाहिँ लास्टै खतरा, एकदम गाउँघरमा अब हिँडिराख्ने बानी, त्यही भएर सुइँ सुइँ नसक्नेलाई त लाग्छ हाम्रो गाउँदेखि नि 3 घन्टा 4 घन्टा त। हेर्नुहोस् है जङ्गल, यस्तो जङ्गलको बाटो हुँदै चाहिँ हामी चाहिँ मयङ डाँडा जाने गर्छौँ। आज चाहिँ विशेष राके मेला लाग्ने गर्छ मयङमा, त्यसैले हामी चाहिँ जाँदै गरेको। अब मान्छेहरू अब खासै आउनु छोडेछ के हो अहिले। अब मान्छे अलिक सोख खोज्छ है, हिँड्न चाहँदैन। अब गाडी साडी आउने भए त फेरि मान्छे घर घरतिर आयो भने त फेरि मौसमले पनि आज धोका दियो नि त, पानी पऱ्यो। हेर्नुहोस् है, यो चाहिँ खर्सुरको रुख थोरै अल्गो छैन, समथिङ 120-25 फुट होला अल्गो, त्यति अल्गो छ। ल फेदमा चाहिँ यत्रो ठुलो छ हरिभाङ भन्छ गाइसहरू। यो चाहिँ पहिला पहिला चाहिँ खेतमा बिउ राख्नको लागि मल बनाइन्थ्यो। त्यो बाटो हुँदै जानुपर्ने हुन्छ मयङ डाँडा चाहिँ। हेर्नुहोस् है, यस्तो दामी दामी खतरा खतरा डेन्जर डेन्जर रुखहरू, आकाश छुएको जस्तो देखिन्छ रुखहरू पनि। ल साथीहरू, हामी चाहिँ बोकुले आइपुगेका छौँ। बोकुले भन्छ यो ठाउँलाई चाहिँ है। यहाँदेखि चाहिँ अब धेरै लाग्दैन मयङ डाँडा छेउछाउ पुग्नको लागि चाहिँ। निकै थकाइ लागेको छ। बस्तुले यस्तै हिलो हुन्छ, पुरा हिलो हिलो जानुपर्ने है। मजाले हेर्नुहोस्, यस्तोमा हिँड्नुपर्छ। पानी हल्का परे पनि मौसम चाहिँ खुल्ला छ है। पानी परे पनि यस्तो खुल्ला भयो भने चाहिँ मजा आउँछ कि होइन कान्छा? यस्तो अस्ति यहाँ चाहिँ फागुन चैतमा थियो वस्तुहरू, अहिले चाहिँ छैन। अहिले चाहिँ माथि लगिसकेको छ, यसरी झार पलाइसकेको छ गोठभित्र। यो चाहिँ भङ्गारो यस्तो हुन्छ। अहिले चाहिँ माथि मयङ डाँडा आसपास मयङ डाँडा छेउछाउ लगिसकेको छ गोठहरू। अब केही दिन पछाडि चाहिँ फेरि गाउँघरतिर झार्ने गर्छ। अहिले चाहिँ यता बसेर चर्नु चाहिँ आउँदो रहेछ, हल्का घाँसहरू चाहिँ खाएको छ, चरेर फेरि माथि डाँडातिर पुग्छ।
खतरा भन्छ हौ उसले घेराको मल मान्छे आइन त्यो।
हेर्नुहोस् है गाइसहरू, मयङ डाँडा यस्तो दामी खुलेछ। आमामा, ए नजिकै देखिन्छ यहाँदेखि चाहिँ यस्तो छ है, हेर्नुहोस् न। कुहिरो त मजाले लाग्यो। हामी जाँदै गरेको बाटोमा यस्तो खालको च्याउ पनि पलाइरहेको रहेछ। यसलाई चाहिँ के च्याउ भन्छ, ठाउँ पलाएको छ यो चाहिँ। ल हामी चाहिँ हाम्रो गाउँबाट आउने सडक चाहिँ यहीँसम्म हो है। लास्ट गन्तव्य भनेको चाहिँ यहीँसम्म। यो ठाउँलाई चाहिँ मैसाको टेम्बा भन्छ।
यहाँ भलिबल ग्राउन्ड बनाइदिँदा हुन्छ हौ।
यो चाहिँ पहिला गोठहरू थियो। भलिबल खेल्दा हुन्छ त यतिकोमा। अब यहाँदेखि चाहिँ डाँडा भेट्नलाई चाहिँ अलिक सक्ने मान्छेलाई चाहिँ 10 देखि 15 मिनट हो। अब मैको चुचुरा जान त फेरि निकै नै लाग्छ। अहिलेसम्म कुहिरो त फेरि कुहिरो लाग्न थाल्यो है। मौसम यसरी एक एकछिनमा चेन्ज हुन्छ है लेकमा चाहिँ साथी। घाम लाग्दैछ भनेर ढुक्कै नभन्नुहोस्, 5 मिनट पछाडि पनि पानी पर्न सक्छ। यता चाहिँ फेरि यस्तो हुन्छ। ल हामी चाहिँ अब तरुलबारी पुग्न पुग्न लाग्यौँ। यस्तो बाटो भएर हिँड्नुपर्ने हुन्छ अवस्था हेर्नुहोस्। लाग्छ कि भने छलिँदै मान्छे हिँडिराखेर होला जुका चाहिँ खासै छैन रहेछ मान्छे वस्तु। यो चाहिँ भाङ्रा सिस्नु भन्छ हाम्रोतिर चाहिँ। यो चाहिँ प्रायः चाहिँ सुकुर चारोमा युज हुन्छ हो र। अनि यो चाहिँ मान्छेले खाँदा पनि हुन्छ, एकदम राम्रो छ तरकारी स्वास्थ्यको लागि। भाङ्रे कोही छैन त हौ गोठालेहरू त। मनसिङहरूको नि झारेको हो वस्तु। ए गोठाले दाइ हो, हिलो दाइ। ल हामी चाहिँ तरुलबारी आइपुगेका छौँ अहिले चाहिँ। तरुलबारीमा चाहिँ यस्तो यताबाट जानुपर्छ कान्छा, यहाँ माथि। यी गोठ हेर्नु त, आमामा हिलोले लेकमा चाहिँ यसरी राखेको भन्छ है वस्तु। ल हेर्नु, ऊ त्यहाँ वस्तु बस्ने ठाउँ हो। यो पल्लो गोठको चाहिँ झारिसकेको छ। यो गोठ चाहिँ भैँसी पाल्ने गोठ हो। अब झार्न झार्न लाग्यो। हिलो त है, आमामा। ल हेर्नुहोस्, पानी पऱ्यो भने चाहिँ यो गोठ छेउछाउ चाहिँ हिलो हुन्छ कि। किन हिलो हुन्छ भने यहाँ हेर्नुहोस् वस्तु आउँछ गोठमा। अब होइन पाडा साडा लाउनु पर्ने हुन्छ, ऊ त्यहाँ बाँध्ने ठाउँ हो। यस्तो छ। आम्मा बसौँ न बुढोकोमा। म भरे झारी लग्यौँ है भन्नुपर्छ छौँ। अब चाहिँ हामी यहाँदेखि पुग्छौँ, 10-15 मिनट लाग्छ यहाँ माथि डाँडा पुग्नलाई। डाँडा घुम्ने हो एकछिन यताउति, अनि झर्नु पर्ने हुन्छ फेरि। आज खासै मान्छेहरू पनि नआउला जस्तो छ, पानीले गर्दाखेरि, मौसमले गर्दाखेरि। मौसम पानी परेको पऱ्यो। यताबाट छिरी जाने बाटो छैन हो कान्छा? गोठ है साथी, गुराँसको गोठ चिमल भन्छौँ हाम्रोतिर चाहिँ, सेतो फुल छ।
कस्तो दामी दामी रुखहरू हेर्नुहोस् है। अब चाहिँ रुखहरू पातलो पातलो हुँदै जाँदैछ, डाँडा आइपुग्न पुग्न लाग्यो नि त, त्यही भएर। यहाँ पनि गोठ थियो, भैँसी गोठ, लडेछ बडाङ ल्याउनु छोड्नु भयो कि 3-4 वर्ष जति भयो। हाम्रो नमस्तेको गोठ यो चाहिँ। त्यो चाहिँ घाँस राख्ने ठाउँ है, त्यो चाहिँ वस्तुले मुनि राख्यो भने खाइहाल्छ, त्यही भएर त्यहाँ माथि राख्यो भने चाहिँ वस्तुले भेटाउँदैन। यस्तो छ। गोब्रे सल्लाह भन्छ है यसको चाहिँ, यसलाई चाहिँ फुटाएर चिरेर गोठ छाउने गरिन्छ यतातिर, यसको तक्ताले अथवा चित्रले छाउने गरिन्छ। ल आइपुग्नु लाग्यो डाँडो अब। ल हल्का खुल्याएर चाहिँ हेर्नुहोस् है।
रोपेको जस्तो भइसक्यो दाजु यहाँ त।
यहीँ यो डाँडा, यहाँदेखि त्यो डाँडादेखि चाहिँ जङ्गल छैन, पुरै चौरै चौर छ, पुरा घाँसे मैदान। यतातिर नि गोठहरू छ हेर्नुहोस् है, यतातिर नि टक्क लगाएर यस्तो छ है। ल आइपुग्यो आइपुग्यो आइपुग्यो। अब मयुङ डाँडा आइपुग्यो। मयुङ डाँडाको आसपास यो एरियालाई चाहिँ माध्यम एरिया भन्छ, तर अब बोल्दाखेरि मयुङै भनेर बोलिने गरिन्छ। चुचुरा चाहिँ यहाँदेखि पनि सक्ने मान्छेलाई चाहिँ 1 घन्टा 1.5 घन्टै लाग्छ, 1 घन्टा चाहिँ लाग्छ, नसक्नेले चाहिँ 1.5 घन्टा 2 घन्टा। यहाँदेखि चाहिँ फेरि उकालो हिँड्नु पर्दैन, धम्सले धम्सले तेर्सो तेर्सो ठाउँ ठाउँ उकालो ओह्रालो। कस्तो डाँडामा आइपुगेको आनन्द भयो। यहाँ आइपुगेपछि चाहिँ फेरि यो उकालोमा हिँडेको पुरै भुलिन्छ क्या, आनन्द आउँछ यो डाँडाहरूलाई हेर्दा चाहिँ। यहाँ चाहिँ अहिले बर्खायाममा तपाईँको घोडा, चौरी, भेडा, गाई, भैँसी सबै पाइन्छ। अनि अब यो असोजसम्म राख्छ यहाँ, असोजदेखि चाहिँ फेरि घर घर लाने गर्छ। अलिक जाडो बढी हुन्छ कि घाँस पनि हुँदैन। यो घाँसहरू चाहिँ पुरै मरिजान्छ, यो सालीको घाँस भन्छ, यस्तो छ। ल है गाईहरू अब चाहिँ आइयो, रमाइलो हुने भयो। कुहिरो लागेन भने, कुहिरो आयो है, कुहिरो आयो, कुहिरो आउँदैछ त्यता। यसै मयुङ डाँडाको भ्यू यस्तो छ। तपाईँहरूलाई विशेष गरेर आज मैले मयुङ डाँडामा यही भ्यूहरू देखाउनको लागि आएको हो होइन। यहाँ चाहिँ घोडा रहेछ, घोडा हेरौँ है त, फर्स्ट टाइम घोडा हेरिहालौँ, भरे चौरीहरू हेर्नुपर्छ। यहाँ चाहिँ घोडा छ है, दिनभरि चर्ने आनन्दसँगले। ल छुम टुक्छ ल, आइज। मान्दैछ नितिरको जङ्गल यसरी छ है, जङ्गलमा चाहिँ पुरै कुहिरो लागेर यस्तो छ अवस्था। मजाले घुम्छौँ हामी चाहिँ मासतिर, अलिकति चौरी गोठतिर जान्छौँ, छुर्पीहरू किनेर खान्छौँ होला। हेर्दै गर्नु होला, रमाइलो गर्नुपर्छ आज। ए मयुङ डाँडाको भ्यू चाहिँ यस्तो छ गाइजहरू। अब बिस्तारै हामी चाहिँ बेला हुँदै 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 जाँदैछौँ। हेर्नुहोस् यो चाहिँ चौरी गाई हो, हाम्रो मयुङ डाँडामा पाउने चौरी गाई चाहिँ यस्तो जातको चौरीहरू पाउँछ। यस्तो मैदानमा, घाँसे मैदानमा पुरै चरिरहेछ है। जाडोमा बस्ने चौरी, तल गाईहरू पनि चर्दै रहेछ। हामी चाहिँ डाँडा आइसकेका छौँ। आज मयुङ चुचुरा चाहिँ मेला लाग्ने ठाउँमा चाहिँ नजाने भनेर तल हाम्रो भाइहरू पनि आउँछ, तल सल्लाह हुँदैछ है। अनि यस्तो छ है, आज हाम्रो मयुङ डाँडाको होम स्टेसनमा चाहिँ हामी पुग्छौँ होला। होइन यहाँ पर यो जङ्गल त्यो देखिँदैछ कटौबाट, त्यही ठाउँमा चाहिँ चौरी गोठ छ। आज पानीले गर्दा खासै मान्छेहरू आएन क्या। कस्तो दामी भ्यू हो। यो तर बच्चाहरू पनि आउँदैछ है। ए बाबु कता हिँडेको? बाँके बजार हिँडेको? ल ल ल, यता माथि हेर्दैछ पुरै। केटाकेटी भन नाच न हौ छिटो।
हो आमामा जामसुरीले नाच्यो लास्टै खतरा। यस्तो खालको जरबुट्टाहरू पाउँदो रहेछ, कस्तो पानी छ है। बजार हिँडेको? मयङ डाँडा घुम्न हिँडेको भन न, बजार त छैन लाग्दैन। मयङ डाँडा घुम्न हिँडेको? ल ल ल हेर्नुहोस्, यो चाहिँ चौरी गोठ हो। डाँडामा यस्तो ठाउँमा चौरी गोठहरू चाहिँ राखेको पाइन्छ, बनाएको पाइन्छ। चौरीहरू चाहिँ अहिले यहाँ छैन। बिहान हुन्छ टक्क धान त्यो दुहुने बेलामा दुइसकेपछि चाहिँ चराउनु गइसकेको छ। के खाने रे जेठा? चाउचाउ खाने? मिठो लाग्छ चाउचाउ? चाउचाउ खाने भन्दैछ यहाँ जेठाले। अब
किनिदिनु पर्छ नि।
किनिदिनु पर्छ हो?
मलाई पनि किनिदिनु।
कतिवटा खाने?
टोपी 10वटा।
ए टोपी झरेछ, लु लिएर आउँछ, जाऊ उता उता उता।
10वटा।
10वटा के अनि कहाँ लाउने 10वटा तिमी? भुँडी मर्छ, भुँडी मर्छ,
सबैजना बारी बारी खाने।
अट्दैन होला है। बाढी बाढी खाने हो, बाढी बाढी खाने अरे गाइजहरू। नानीहरूको हेर्नु न, चाउचाउ खाने कम त ठुलो आँट छैन। आमा खतरा डेन्जर आँट है नानीहरूको है। ल हामी चाहिँ यहाँ यो चाहिँ हाम्रो नामसङ भाइको चौरी गोठ, चौरी पालेर बसेको छ हाम्रो नामसङ भाइ यहाँ, हाम्रो यही गाउँको भाइ। चौरी पालन व्यवसाय सुरु गरेको केटोले भयो होला 4-5 वर्ष। यहाँ चाहिँ छुर्पी सुर्पी अनि बस्नको लागि खाना, बस्न खानाको लागि सेवा सुविधाहरू एकदमै राम्रोसँग उपलब्ध छ। यहाँ पनि हामी एकछिन पस्छौँ, के गर्दैछ हाम्रो भाइ। यहाँ पस्ने हो? पस्ने कि नपस्ने?
नपस्ने। कसले?
पस्ने हो होइन?
नपस्ने।
पस्नु होला।
नपस्ने।
ए नामसाङ भाइ के छ नि? आरामै? दिनेशहरू आइपुग्यो? दिनेशहरू आइपुग्यो? आमा बस्दै आउने हो कि यो केटाहरू त? ओ ल यता बाबु, यता को को आउँदैछ? मिलान पनि आउँदैछ क्या? ए ल है हेर्नुहोस् है, यो चाहिँ चौरी गोठ। यहाँ चाहिँ चौरी पालेको भइन्छ है। यहाँ चौरी भरे बेलुका बिहान चाहिँ दुहुने टाइम हुन्छ, त्यति बेला चाहिँ आउँछ। अहिले चाहिँ चर्नलाई ऊ तल पाखातिर ऊ यस्तो घाँसे मैदान छ, यो मैदानतिर गएको हुन्छ। भित्र आउन पस्नु बाबु, गर्मी बढ्यो, केटो जाडोमा बस्ने बानी भएछ। ल पस्यो है त चौरी गोठभित्र मजाले। ल ओहो छुर्पी पनि यतातिर रहेछ है, गजबले बस न केटा। पक्कै खाने ठाउँ, इङ्ग्लिसमा चाहिँ किचन भन्दो रहेछ नि भाइ। ठिक छ, घिउ बेच्नु लाग्यो क्या? आमा ल यसरी हाम्रो नामचुङ भाइकोमा चाहिँ शुद्ध चौरी गाईको घिउ है यो चाहिँ, कसम लास्टै दामी।
ए भाइ,
लाइटै दिँदैछ नि के फोनले पनि। ल यहाँ चाहिँ बस्ने यसरी राडीको व्यवस्था नै रहेछ, छुर्पीहरू पनि छ। यो चाहिँ काँचो काँचो रहेछ भर्खरको, यो चाहिँ सुकेको रहेछ होइन। ओहो टन्नै केटोले छुर्पी बनाएर राखेको छु।
माथि
खाने भन्दैछ केटा, छुर्पी कहाँ छुर्पी नखाने चाउचाउ खाने भन्दैछ। चाउचाउ।
बाहिर
ए यता आउन लु म समुजी। ल यहाँ हाम्रो नामचुङ भाइले चाहिँ छुर्पी है, छुर्पी खाऊ हो नानी हो। एक पिस त खान भाइ, चाख्नु। अहिले चाहिँ नजिक बसेर होला।
गन्धले नै अगाइसकेको छ हौ।
केटाहरू गन्धाले नै अगाइसकेको छ।
म चिया खाँदिनँ, यता अनिल दाइ चाहिँ खान्छ हौ।
म खाँदिनँ हौ चिया।
ए रसबु
केटो हो।
हरिगुरु सुरेन जेठा गरेको।
ल है छुर्पी एकदम अर्ग्यानिक छुर्पी
अब बाबुराम कहिले
बाबुराम
हेर्नुहोस् है।
बिहे त गर्यो, बच्चा चाहिँ कहिले?
कस्तो छ केटा छुर्पी ठिक छ? होइन यो भने चाहिँ यसरी छुर्पी एकदम अर्ग्यानिक ताजा ताजा छुर्पीहरू खानु पाइन्छ चौरी।
अनि
बन्द भिडियोले पुरै दिँदैछ च्याक्की च्याक। भाइ हामी एकछिन घुमेर आउँछौँ है त यता परतिर। ल है त यहाँ नामचुङ भाइकोमा मजाले छुर्पी चिया सिया खाएर हामी चाहिँ फेरि एकछिन घुम्नको लागि यता चुचुरोतिर लाग्दैछौँ। यस्तो छ बाहिरको अवस्था चाहिँ, कुहिरो सिरो लागेको छ, तर अर्को चाहिँ हल्का खुलेको छ, राम्रो छ। जाउँ न हौ साथी हो। ए घाम पनि लाग्दैछ, पानी पनि पर्दैछ क्या हौ। सबैजना घुमौँ एकछिन। टक्क मौसमको अवस्था चाहिँ यस्तो छ, आउँछ कुहिरो चट्ट ढाक्दैछ फेरि केटो लास्ट। हामी चाहिँ घुमघाम कार्यक्रम हुँदैछ है साथीहरू। यस्तो ठाउँमा यो चाहिँ सबै गुराँसको बोट हो, चिमलको बोट। पछि चैत वैशाखमा चाहिँ ढक्कमक्क फुले हुन्छ। यता पर हाम्रो त्यो नामसाङ भाइको गोठदेखि चाहिँ हामी अहिले फेरि यता चाहिँ दिल्पनागी भन्छ। यो पर हामी अघि चिया सिया खाएको ठाउँलाई चाहिँ मात्तिन भन्छ है। हामी चाहिँ अहिले यो डाँडै डाँडा छ र यहाँदेखि अब चुचुरा छेउमा हो मेला लाग्ने चाहिँ, खासै ठुलो मेला लाग्दैन क्या, त्यहाँ चाहिँ एक दुईजना मान्छेहरू पुग्छ अनि 10-15 जना हुन्छ, झपुक्क यसो हल्का खाजासाजा के केहरू हुन्छ। त्यहाँ चाहिँ हामी जाँदैनौँ, आज चाहिँ हामी यहाँ होमस्टेसम्म जाने भनेर ठ्याक्कसँगले यहाँ पछाडि आउँदैछ केटाहरू पनि। गर्नु हिँड्नुभएको? ए पछाडि छ, हुन्छ। उफ, आज चाहिँ झर्नु भएन उ त, आज चाहिँ झर्नु भएन। ल यो चाहिँ हाम्रो फुपाजीको गोठ, यहाँ पनि चौरी पालेर बस्नु भएको छ। लेखामा बस्नु जे रमाइलो हुन्छ हौ, आनन्द डाँडा काँडा सबै हेर्न पाइन्छ, हुस्सु लाग्छ र मात्र घरिघरि। छिटो आऊ है साथी हो, कता हरायो? वस्तुहरूको लागि चरनको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ है यो मयुङ डाँडा चाहिँ। यस्तो दामी ठाउँ छ। यो ठाउँमा आएपछि चाहिँ नि घरै नजाउँ जस्तो कि यो ठाउँमा बसिरहँ जस्तो आनन्दले। तर के गर्नु, फर्किनु पर्ने हुन्छ है। तल छ हाम्रो सबै खेती किसानहरू। हो छिटो यो कुहिरो त दगुर्दैछ, त्योभन्दा पल्लोपट्टि चुचुरो चाहिँ पर्छ है। यस्तो छ भ्यू हेर्नुहोस् ल, सर तपाईँहरूलाई आज मयुङ डाँडामा भक्कु भ्यू मात्रै देखेर लाने है। कुहिरो यस्तो कुदेको छ त्यतिर। ल हेर्नुहोस् है कति मिठो भ्यू है, यो मजाको भ्यू। आमामामा त यो चुचुरा पुग्नु अझै यहाँदेखि चाहिँ एक घन्टा जस्तो लाग्छ। यस्तो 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 त्यस्तो सबै चौरै चौरी पुरै घाँसे मैदान हो, वस्तुको लागि चाहिँ एकदम उपयुक्त ठाउँ है साथी हो। यहाँ पनि चौरी गोठ छ है। मयुङ डाँडामा चाहिँ धेरै जसो चौरी गोठ छ। चौरी पालन व्यवसाय गरेर बस्नेहरू अलिक धेरै होला। गाई भैँसी चाहिँ अलिक यो डाँडामा भन्दा पनि अलिकति केही तल जङ्गलतिर पालेको पाइन्छ। तर चर्नको लागि चाहिँ लोकल यहाँको गाई भैँसी पनि यही चरु आसपासमा आउने गर्छ। चौरीहरू चाहिँ यसरी आएको हुन्छ है नजिक नजिक। पुरा दुःख छैन कि केटोले है, कस्तो क्लियर मौसम खुलेछ हौ यस्तो तरिकाले। ल अब भने चाहिँ हामी दिल्पनागी आइपुगेका छौँ। दिल्पनागी यहाँ तल होमस्टे छ, होमस्टे हाँस पोखरी सास आमा ल हेर्नुहोस् है गाइजहरू, यो चाहिँ डाँडैभरि यस्तो पलाएर एकदम चरन घाँसी मैदानलाई चाहिँ चरनलाई चाहिँ यसले डिस्टर्ब गरिरहेको रहेछ। डाँडैभरि यो पलायो भने त पछि त अनि चौरी यहाँको घोडा गाई भैँसी कहाँ चढ्छ यार, बस्तीले खाँदैन रहेछ है। लोकल गाई पनि यसरी चर्न आउँछ यहाँ चरमा चाहिँ, यता मयङ छेउमा। यो गाईहरूको गोठ चाहिँ अलिकति केही तलतिर हुन्छ, जङ्गल छेउतिर। यो चर्नको लागि चाहिँ यहाँ आयो यिनीहरू मजाले। कति हेरे पनि हेरौँ हेरौँ लाग्ने हरियो डाँडा यार, मयङ डाँडा कस्तो दामी छ हेर्नुहोस् है। ल है होमस्टे हामी चाहिँ एकछिन जाने भनेर यहाँ साथीहरूसँग सल्लाह गरेर हामी चाहिँ होमस्टे छिर्दैछौँ। होमस्टे यो चाहिँ हाम्रो टेम्के मयङ गाउँपालिका वडा नम्बर 1, यो पाङखाङ र सावाको सिरानमा मयङ डाँडामा पर्छ। यो चाहिँ नयाँ खर्क सामुदायिक उपभोक्ताभित्र पर्छ यो चाहिँ। अब हामी चाहिँ एकछिन छिर्ने भनेर केटाहरूसँग यहाँ जाउँ न त के छ कसो छ भनेर जाँदैछौँ यता। हामी चाहिँ होमस्टेभित्र छिर्दैछौँ। यहाँ चाहिँ केही छिन साथीहरूसँग बस्छौँ। लोक त जस्तो छ त यो त नि, कुहिसकेछ त हौ, पैसा सुकाएर छ नि त सबै। ल हामी चाहिँ के छ अनि बहिनीहरू ज्वाइँहरू सन्चै? ल घुम्न आइयो त हौ हामी पनि। ए आराधी पनि आइसकेछ त। अनि के छ ज्वाइँ सन्चै? ल हाम्रो होमस्टेको हाम्रो सञ्चालक हाम्रो ज्वाइँ चाहिँ उहीँ हुनुहुन्छ, उहाँले नै यो होमस्टे चाहिँ अहिले सञ्चालन गरिराख्नु भएको छ। यहाँ चाहिँ खाना बस्न सबै सेवा सुविधा होइन, एकदम राम्रो सहज सरल तरिकाले उपलब्ध। कहिले लाग्यो नानी तिमी चाहिँ? ए ल ल है होमस्टे चाहिँ यस्तो छ। यता चाहिँ किचन रहेछ, किचन छ। यता चाहिँ सुत्ने रुमहरू, यहाँनिर चाहिँ खाने रुम छ। मन्जिताहरू नि आउँदैछ, समङहरू पनि। कति ग्रुपले खाना खायो आज चाहिँ?
आज त छैन नि दाजु त हिजोको ग्रुपहरू सबै कोही।
ए हिजोकोहरू, ए चुर्पीहरू पनि लिएर राखेर रहेछ त, मासु सासु रहेछ टन्नै। ल साथीहरू, मयङ डाँडातिर घुम्न आउनु हुँदैछ भने चाहिँ यहाँ होमस्टेमा आएर बस्नु होला, एकदमै राम्रो छ। खाना पनि पुरै मासु भात, लोकल कुखुरा, लोकल सुँगुर, कालो बङ्गुरको मासुहरू त झुन्डिरहेको छ है। सुत्नको लागि कोठाहरू पनि एकदम राम्रो राम्रो छ। गार्डन ओसन उता गएको छौ?
त्यो कतिखेर आउँछ त्यो
डाँडा जान्छ हामी खाएर अब झर्दै गरौँ न, त्यो त उफ्रिँदै आइहाल्छ नि।
आउँछ नपस्छ पनि होला नि असीमेसँग भोलि झर्छ।
ल मोमो खाजा साह्रै खानु
ल खाजा खाउँ। कतिजना छौँ हामी? 1 2 3 4 5 6 7। खाइदिनु नि, सकेन भने एक एक प्लेटै खाउँ न।
हाम्रोले त खाँदैन।
सक्छ हौ, एक प्लेट कति हुन्छ र? 8वटा कि 7वटा त दिन्छ। म पनि व्यापारी हो, कहाँ खाने मान्छेले 5-6 प्लेट खाइन्छ नि, होइन? होइन, एक एकै खानु नि। पोकमा हो। ए ल, पोक मोमो खाइँदैछ है गाइजहरू।
यहाँ उठ न भान्जी, ओ भान्जी, के भएर रिस उठ्यो यो भान्जीलाई?
ल यहाँ चाहिँ पोक मोमो। त्यो भित्र चाहिँ यहाँ चौरीको घिउहरू पनि पेप्सी पेप्सी बट्टा बट्टा बेच्नको लागि रहेछ। यो कति हो ज्वाइँ? कति हो यसको प्राइस दाम? एउटा पेप्सीले 1500। ओहो। साथीहरू हामी चाहिँ यहाँ होमस्टेमा आएर चाहिँ खाजा खाँदैछौँ, थुक्पाको खाजा है।
पोसे चाहिँ आज मर्छ है तेरो भोकाले।
यहाँ बहिनीहरूले है रेडी गर्नुभएको रहेछ।
पोसे
खाजा खान्छ।
बाख्रा पनि गर।
भात यहाँ परे नि खानु हुन्छ केटो घर पुग्दा
माथितिर पनि पाउँछ नि त, माथि पो मेला त लाग्छ त, मेला त माथि पो लाग्छ, थाहा छैन तपाईँलाई?
हामी माथि कहाँ पुग्छौँ त अनि?
अब त घर।
होइन, त्यहाँ आउँदै छैन।
अब त फर्किनु त हामी त।
अनि 15ले ठ्याक्क है, तैँले ल 12ले तैँले दिएर।
खोइ पुष्पा चाहिँ ल बिस्तारै जानुहोस् ल। ल है साथीहरू, हामी चाहिँ खाजा खाएर हाम्रो मयङ डाँडाको होमस्टेमा खाजा खाएर अब हामी चाहिँ घर लाग्दैछौँ। बाहिरको अवस्था यस्तो छ अहिले, कुहिरो लागिरहेछ, हल्का SIM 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 पानी पर्दैछ। पानी पर्न थाल्यो है, जाउँ। छाताहरू बोकेको छ कि छैन नानी हो? ल ज्वाइँ लाग्यो है त। आज त खासै मान्छे भएन है।
मान्छे छैन आज त, मान्छे आज छैन।
यो चाहिँ बाहिरै सुक्छ।
यो अब आगोमा भट्टी लाउनु
ए कति केजी जस्तो बनाइसक्नुभयो?
होइन, यति नै हो, यतिमा चाहिँ 10-15 केजी हुन्छ।
यति नै हो। कति केजी हुन्छ यतिको चाहिँ? यतिको कति केजी हुन्छ?
हुन्छ नि त
ए सुकि नै सकेको रहेछ नि त।
धेरै हुँदैन होला यो त, 10-15 केजी हुन्छ।
यो अब एकचोटि घाममा सुकाए, एकचोटि एक रात मात्रै आगोमा लगायो भने सुक्ने बाँध्दा हुने रहेछ, यसरी हुने रहेछ नि त।
यो चाहिँ भेनाको।
भट्टी लाउनु पऱ्यो।
15 केजी त यति हुन्छ। जाऊ केटा, ओइ ओ जाऊ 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 जाऊ। ल हेर्नुहोस् है, चौरी गाईहरू चाहिँ यसरी डाँडामा चर्छ चर्छ सुत्छ चर्छ सुत्छ, खायो सुत्यो। हान्ने त छैन होला नि यिनीहरू, के हान्छ? यो चाहिँ बुढी भइसकेछ। मादलको त डेन्जर रहेछ है सिंह कसम। लास्टै यार। लालबहादुर। ल हेर्नुहोस् है साथी, त्यो चौरतिर चाहिँ पुरै गाईहरू चर्दैछ। यसरी कुहिरो लागेको छ।
ओ माथि पनि।
माथि पनि रहेछ। यता चाहिँ चौरी गोठहरू छ। हामी चाहिँ अब फेरि फर्किने क्रममा छौँ। होमस्टेमा मजाले खाजासाजा खाइयो, मोमो सोमो थुक्पा सुक्पा। हामी चाहिँ फर्किँदैछौँ अब है। महेन्द्र होमस्टेसम्म चाहिँ पुगियो आज। हाम्रो टिम चाहिँ यति नै हो पुरै। त्यो देखिँदैछको डाँडादेखि पनि उता त्यो देखिँदैछको डाँडादेखि चाहिँ चुचुरो जानु लगभग आधी घन्टा जस्तो लाग्छ होला। तर हामी चाहिँ आज गएनौँ। किन गएनौँ भने चाहिँ त्यता हुस्सु लागिरहेछ पुरै, त्यो गएर पनि कामै छैन, कुहिरोले केही देख्न पाइँदैन। यतातिर घुमिहालियो, रमाइलो भयो। यसरी मजाले डाँडाहरू हेर्नु पाइयो, आनन्द छ। यो माथिल्लो डिल्लो चाहिँ थाम भन्छ, यो एरियाको चाहिँ सबैभन्दा उच्च ठाउँ थाम डाँडा होइन होला, जाँदैछ जस्तो छ। हिँड्दै गर्नु ल, म माथि पुगेर आउँछु। त्यो डाँडामा एकचोटि त्यो भेडाहरू खिच्नु पऱ्यो चौरी। ल साथीहरू, म चाहिँ एकछिन ग्रुपहरूलाई छोडेर त्यहाँ त्यो डाँडामा आज भेडा चाहिँ मैले तपाईँहरूलाई देखाउनु पाएको छुइनँ कि चौरी सौरी देखाएको छु। त्यो माथिल्लो डाँडा चाहिँ थाम डाँडा भन्छ, त्यहाँ पुगेर म चाहिँ झर्छ त। यो फुल यस्तो मजाले फुलिरहेछ हेर्नुहोस् है साथी, चौरी गाई। मयङ डाँडाको विशेषता यही हो, चौरी गाई, भेडा, कुहिरो एकछिनमा लाग्छ, एकछिनमा घाम लाग्छ, यस्तो छ। यता पनि छ, यस्तो दामी चढ्दैछ। त्यो चुचुरोमा जानु मन लाग्यो कि। यो एरियाको सबभन्दा अग्लो ठाउँ त्यो थाम डाँडा। मयङ डाँडामा जानु नसके पनि यो एरियाको चाहिँ सबभन्दा उच्च अग्लो ठाउँमा गएर चाहिँ एकचोटि तपाईँहरूलाई देखाउने मन भयो। पाखैभरि चढ्दैछ चौरीहरू। सो ल हेर्नुहोस् है गाइजहरू, चौरी चाहिँ यस्तो ठाउँमा बस्यो, पालेको पाइन्छ। यो लगभग यो समुद्र सतहदेखि चाहिँ 3500को हाराहारीमा उचाइ भएको ठाउँ हो मयङ डाँडा। यता पनि चढ्दैछ।
यहाँ चाहिँ भेडा पनि रहेछ, तर यो चाहिँ छुटेर दुई तिनवटा मात्रै रहेछ, नत्र बग्गलै हुन्छ 300-400 वटाको। कस्तो साथीहरूले छोड्दै पठाएर एक्लै आनन्दमा चाहिँ त घुमिहिँदैछु। एक्लै यस्तो ठाउँमा चाहिँ एक्लै घुम्दा पनि कस्तो आनन्द आउने क्या यार, थुप्रै मान्छेसँगै हिँडे जस्तो। जस मलाई त यो ठाउँ आएपछि घर जानै मन लाग्दैन यार। फेरि यो कुहिरो सिरो लागेर अलिक परतिरको भ्यूहरू चाहिँ देखिरहेको छैन, नत्र यहाँदेखि चाहिँ मयुङ डाँडाको चुचुरो पनि देखिन्थ्यो। ऊ त कुहिरो लागेको भन्दा उतापट्टि पर्छ चुचुरो चाहिँ। ल हेर्नुहोस् गाइजहरू, यो जुन खाली चौर चौर भएको चाहिँ भोजपुर पर्छ। यतापट्टि यो जङ्गलहरू चाहिँ दिक्तेल ठ्याक्कै खोटाङ र भोजपुरको सिमानामा अवस्थित यो मयुङ डाँडा एकदमै पर्यटकहरूको लागि चाहिँ एकदमै सम्भावना बोकेको ठाउँ हो। र यहाँ चाहिँ मान्छेहरू धेरै घुम्न आउँछन्, आन्तरिक पर्यटक, बाहिरी पर्यटक भन्दा पनि बाहिर भन्दा पनि आन्तरिक पर्यटकहरू चाहिँ बेसी आउने गर्छ यो ठाउँमा। र यो ठाउँ चाहिँ एकदम घुम्नको लागि एकदमै योग्य ठाउँ। अनि अहिले बर्खामा त खासै त्यस्तो हुँदैन कुहिरोहरू लागेर होइन। अब हिउँदो याममा चाहिँ तपाईँहरू आउनुभयो भने यो ठाउँबाट चाहिँ विभिन्न दृश्यहरू अवलोकन गर्न सकिन्छ र विभिन्न हिमालहरू देख्न सकिन्छ यहाँदेखि चाहिँ। ल घुम्न आउनु होला हाम्रो ठाउँमा। यो मयुङ डाँडा चाहिँ हाम्रो भोजपुर जिल्लाको ढ्याम्के मयुङ गाउँपालिका अन्तर्गत पर्छ। अनि यहाँ चाहिँ साह्रै रमाइलो ठाउँ, विशेष गरेर चाहिँ यहाँ वस्तु पालेर बस्नको लागि चाहिँ एकदमै योग्य ठाउँ। वस्तुभन्दा पनि चौरी घोडा भेडा पालनको लागि चाहिँ एकदमै योग्य ठाउँ मानिन्छ यहाँ चाहिँ, किनकि यहाँ चाहिँ एकदमै घाँसे घाँसे मैदान भएको हुनाले र एकदमै समथर जमिन, एकदमै मिलेको सम्म भएको हुनाले वस्तुहरूको चरनको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ हो यो। ल तलबाट कुहिरो आउनु थाल्यो, कुहिरो लाग्दै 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 आउँदैछ, अहिले फेरि ट्याक्कै लागिसक्छ। चौरको छेउछेउमा भएको यो बुट्टा, यो सानो सानो बुट्टाहरू चाहिँ चिमलको बुट्टा, गुराँसको बुट्टा हो। यो चाहिँ चैत वैशाखमा मजाले फुल्छ, विभिन्न कलरमा फुल्ने गर्छ यिनीहरू चाहिँ, सेतो, गुलाबी, रातो, पिङ्क कलर, के कलर भन्छ है, निकै प्रजातिका गुराँसहरू पनि पाउने गर्छ हाम्रो यो मयुङ डाँडाको आसपासमा चाहिँ। ल कुहिरो लागिसक्यो, कुहिरो लागिसक्यो। ल ल ल ल ल ल आइपुग्यो आइपुग्यो चुचुरामा। चुचुरा, मयुङ डाँडाको चुचुरा चाहिँ नसम्झिनु होला। ओह, यो एरियाको सबैभन्दा अल्लो ठाउँ यो थाम डाँडा। यता कुहिरोले ढाक्दै लिएको ठाउँहरू तल दिल्पानागी होमस्टेहरू यो तलभित्र पर्छ। अनि अहिलेसम्म ठ्याक्कै खोटाङ र भोजपुरको सिमानामा यता भोजपुर पऱ्यो भने यता चाहिँ खोटाङ, तपाईँहरूले देखेको जङ्गलहरू चाहिँ खोटाङहरू पर्छ। अनि यो यहाँ तल माथिम, यहाँ तल चाहिँ दिल्पानागी, यो एरियाको सबैभन्दा उच्च ठाउँ चाहिँ यो। यहाँ नआइकन किन चित्तै बुझेन कि म तपाईँहरूलाई देखाउनैको लागि भए पनि म चाहिँ यहाँ आएको हो। अब मयुङ डाँडा त पुग्नु सकेन। फेरि कुहिरोले हेर्नु न डिस्टर्ब गरिहाल्यो है, सर कुहिरो लागेको छ, कुहिरो लाग्यो कुहिरोले। पारी देखेको कुहिरोहरू कस्तो डेन्जर। यो चाहिँ खोटाङपट्टिको भ्यूले म अलिकति लिन्छु है त। हाम्रो भोजपुरबाट कुहिरो आयो है। चराहरू कुहिरोले ढाक्दैछ ढाक्दैछ। ल यस्तो छ, हेर्नु एकैछिनमा कुहिरोले यता भोजपुरपट्टि चाहिँ तपाईँहरूलाई देखाउनै पाइनँ कि मजाले, तर थोरै भए पनि तपाईँहरूलाई देखाएको छु हाम्रो मयङ डाँडाको भ्यूहरू चाहिँ कस्तो छ भनेर। एकदमै रमाइलो, एकदमै यहाँ आएपछि चाहिँ साह्रै मजा आउँछ कि मलाई चाहिँ एकदमै। अब के भन्नु, हुस्सु लाग्यो, केही देखिँदैन। चाहिँ सबभन्दा टपमा आएको, यहाँदेखि चाहिँ सब ओह्रालै हिउँदो भिरै भिर छ। यहाँदेखि उच्च डाँडा छैन एउटा एरियामा चाहिँ। ल हेर्नुहोस् है लोकल गाईहरू, यो चाहिँ यो गाईहरूको गोठ चाहिँ है अलिक केही तल छ। ओहो, यहाँदेखि त हाँस पनि देखिँदो रहेछ। एकछिन खोलो भने म तपाईँलाई हाँस पोखरी पनि देखाउँछु। अझ त्यता जानु पनि पाइनँ है। यिनीहरूलाई चाहिँ स्वर्गै छ यो वस्तुहरूलाई चाहिँ। चरो चरो बाँध्दैन, यहाँ चाहिँ बाँध्ने गरिँदैन, भुसुना जुगा सुगा केही लाग्दैन। यतापट्टि हेर्नुहोस् है खोटाङपट्टिको गाउँहरू तल देखिन्छ। ल यो ठाउँ यहाँबाट चाहिँ यो हुस्सु लागेको बेला कोही बेला अल्मलिन सक्छ कि, उता जानुपर्ने मान्छे चाहिँ कोही बेला यता पनि झर्न सकिन्छ। यो यता चाहिँ खोटाङ हो, उतापट्टि चाहिँ भोजपुर पर्छ। के साह्रो कुदेको यो घोडा, कटाङ टाङ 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 कुद्छ त। गोरु घोडाहरू पनि यसै त मयङ डाँडामा घोडाहरू पनि पाउँछ है। कस्तो घोडाको बगल त यहाँ पो रहेछ त। घोडालाई चाहिँ कसरी बोलाउँछ? कस्तो छ घोडाको ठाउँ रहेछ। दामी चढ्दैछ यार, कस्तो तरिकाले चढ्दैछ घोडाहरू। कस्तो दामी घोडा, बलियो रहेछ सबभन्दा। हेरेको हेरेको केटाहरू बाहिर हान्छ कि हो। बाघ पुरा सुँग्दै आउँछ त यिनीहरूले त यार। बाघ कडा बाघ। घोडाको बगल रहेछ, घोडाको बगल। आमामा घोडा त गाईले चाहिँ पछाएको पछाएको छ। यस्तो छ घोडाहरू, थुप्रो घोडा रहेछ। पानी चाहिँ यसरी ठाउँ ठाउँमा जमेको हुन्छ, माथिको पानी आकाशबाट झरेको पानी है। यहाँ चाहिँ मुनि यो चाहिँ टबमा हो कि, त्यो टबमा चाहिँ हुँदैन, यही पानी खाने हो यहाँको वस्तुहरूले। जमेको पानी पनि होइन, कस्तो क्लिन छ सफा। यस्तो छ ल हेर्नुहोस्, यस्तो ठाउँमा चाहिँ चरेको छ वस्तुहरू। यो चाहिँ हेर्नुहोस् अब यस्तो छ। ल भेडाहरू आएछ यहाँ चाहिँ, पुरै भेडाहरू रहेछ। ल यो पाखाभरि भेडाहरू चर्दैछ, चौरीको गाईहरू सब भेडा। ल मयङ डाँडाको भ्यूहरू चाहिँ यस्तो छ। कुहिरहे कुहिरहे तलदेखि। साथीहरू अब है मयङ डाँडा घुमियो, साथीहरू तल वेट गरिरहेछ, मलाई पर्खिरहेछ। म चाहिँ केही तपाईँहरूलाई मयङ डाँडाको भ्यूहरू देखाउँ भनेर म माथि आएको थिएँ, झर्दैछु। अब चाहिँ हामी फर्किनेछौँ। अनि आजको भिडियो चाहिँ सक्नु पर्ला, अब चाहिँ खिच्ने अवस्था छैन, किनकि मोबाइलको ब्याट्री सकिनु लाग्यो, मोबाइलको ब्याट्री डाउन भएर चिसोले गर्दाखेरि है। आज ब्याकअप लाउनु मैले भुलेछु कि ठिक्क चाहिँ पारेको थिएँ, झोलामा लाउनु चाहिँ हिँड्ने बेला बिर्सेर कुदेछु। त्यही भएर अब आजको भिडियो चाहिँ यहीँ सक्नु पर्ला। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ एकदमै यस्तै यस्तै रमाइलो खालको होइन, एकदम अर्ग्यानिक भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल शर्मिला ब्लग नेपाल पोस्टलाई तपाईँहरूले सब्सक्राइब गर्नु पर्नेछ र हाम्रो भिडियोहरू के कस्तो हुन्छ एकदमै हेरेर लाइक कमेन्ट सेयर गर्दा इन्जोय गर्नु होला भन्दै आजको भिडियोहरू चाहिँ म बिदा हुन चाहेँ। Bye bye.